हाम्रो खानाको एकदमै महत्त्वपूर्ण हिस्सा हो रोटी, हैन त? हरेक दिन हाम्रो भान्सामा पाक्छ। तर के हामीले कहिले सोचेका छौँ, जुन रोटीलाई हामी यति स्वस्थकर मानेर दिनौँ खान्छौँ, कतै त्यसले नै हाम्रो स्वास्थ्यलाई भित्रभित्रै हानि त गरिरहेको छैन? ल आउनुहोस्, आज हाम्रो रोटीको थाल पछाडिको कथालाई अलिकति खोतलौँ।
यो प्रश्न सुन्दा अलिकति अचम्म लाग्न सक्छ, किनभने रोटीलाई त हामी सबै राम्रो र स्वस्थकर मान्छौँ। तर एकछिनलाई सोचौँ त, यदि हाम्रो भान्साको यो सबैभन्दा सामान्य खानेकुरा नै हाम्रो स्वास्थ्य समस्याको कारण बनिरहेको रहेछ भने के होला?
ल, यो कुरा बुझ्नको लागि सबैभन्दा पहिले त गहुँको दानालाई नै नजिकबाट हेरौँ न, किनकि समस्याको जरो नै सायद त्यहीँ लुकेको छ।
गहुँको दानालाई हेर्ने हो भने खासमा यसका तीनवटा भाग हुन्छन्। सबैभन्दा बाहिरी पत्रलाई चोकर भनिन्छ र भित्री भागलाई गर्भ भनिन्छ। फाइबर, भिटामिन, खनिज जस्ता सबैभन्दा महत्त्वपूर्ण पोषक तत्त्वहरू यिनै दुई भागमा हुन्छन्। तर हामीले खाने चिल्लो सेतो पिठो त बीचको एन्डोस्पर्मबाट मात्रै बन्छ, जसमा स्टार्च बाहेक लगभग केही पनि हुँदैन। मतलब सबैभन्दा राम्रो पौष्टिक भाग त हामीले फ्याँकिरहेका रहेछौँ।
अब कुरो आउँछ पिठो पिस्ने तरिकाको। कसरी समयसँगै आएको परिवर्तनले हाम्रो खानाबाट पौष्टिकता नै खोसिदियो त?
पहिले पहिले जातोमा अन्न बिस्तारै चिसो प्रक्रियामा पिसिन्थ्यो, जसले गर्दा सबै पोषक तत्त्व जोगिन्थ्यो। तर आजभोलि के हुन्छ? ठूला ठूला मिलका स्टिल रोलरहरू एकदमै तीव्र गतिमा घुम्छन् र त्यो घर्षणले जुन ताप उत्पन्न हुन्छ नि, त्यसले त अन्नको सबैभन्दा महत्त्वपूर्ण भाग, त्यो चोकर र गर्भलाई लगभग जलाएरै नष्ट गरिदिन्छ।
अनि नतिजा के भयो त? आज बजारमा जुन चिल्लो सेतो पिठो पाइन्छ नि, त्यो त पोषणको नाममा खुक्रो मात्रै हो। भन्नुपर्दा पुरानो पौष्टिक पिठोको एउटा फिक्का छाया। हामीले स्वाद र सजिलोको लागि कति ठूलो कुरा गुमाइरहेका रहेछौँ।
ल, अब यो पोषक तत्त्व नभएको एकदमै मसिनो पिठोले हाम्रो शरीरमा के कस्ता असरहरू गर्छ, अलिकति त्यसबारे कुरा गरौँ।
मोटोपना, एसिडिटी, फ्याटी लिभर, कब्जियत, सुन्दा फरक फरक समस्या लागे पनि यी सबैको एउटा साझा जड हुन सक्छ, हामीले दिनौँ खाने यही मसिनो पिठो। हाम्रो शरीरले यसलाई यति छिटो पचाउँछ कि यो सिधै चिनीमा परिणत हुन्छ र त्यसले के गर्छ? रगतमा सुगर हत्तै बढाउँछ, शरीरमा बोसो जम्मा गराउँछ र हाम्रो पाचन प्रणालीलाई नै कमजोर बनाइदिन्छ।
अनि अर्को एउटा कुरा छ, ग्लुटेन। यो पिठो मुछ्दा बन्ने एक किसिमको प्रोटिन हो। धेरै मानिसहरूमा यसले पेट फुलाउने, कब्जियत गराउने र तौल बढाउने जस्ता समस्याहरू ल्याउन सक्छ। यसले हाम्रो आन्द्रा र प्रतिरक्षा प्रणालीमा पनि नकारात्मक असर पार्न सक्छ।
तर आत्तिहाल्नु पर्दैन। समस्या छ भने समाधान पनि छ र समाधान हामीले सोचेभन्दा धेरै सजिलो छ। केही सामान्य बानी परिवर्तनले पनि ठूलो फरक पार्न सक्छ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम के हो भने बजारमा पाइने महँगो, आकर्षक प्याकेटका ब्रान्डेड पिठो किन्न बन्द गरौँ, किनकि सबैभन्दा हानिकारक पिठो अक्सर यिनै राम्रा देखिने प्याकेटभित्र बन्द हुन्छन्।
त्यसो भए सबैभन्दा सजिलो समाधान के त? आफ्नो घर नजिकैको मिलमा जाने र चोकर नफालिकन अलि मोटो खालको पिठो पिसाउने हो। सुरु सुरुमा यसको रोटी अलि खस्रो लाग्न सक्छ, बानी नपरेको हुन सक्छ, तर यसबाट मिल्ने स्वास्थ्य लाभहरू त्यो त अमूल्य छन्। यो पचाउन एकदमै सजिलो हुन्छ र शरीरलाई लामो समयसम्म ऊर्जा दिन्छ।
अब यदि अझै राम्रो विकल्प खोज्ने हो भने त्यो हो बहु अनाजको पिठो। मतलब गहुँ मात्रै होइन, त्यसमा कोदो, जौ, मकै जस्ता विभिन्न अन्नहरू मिसाउने। यसो गर्दा के हुन्छ? एउटा त ग्लुटेनको मात्रा घट्छ अनि अर्को विभिन्न अन्नबाट फरक फरक पोषक तत्त्वहरू पनि पाइन्छ। यो सामान्य पिठोभन्दा त कैयौँ गुणा स्वस्थकर हुन्छ।
ल, अब यी सबै कुरालाई व्यवहारमा कसरी उतार्ने त? आउनुहोस्, एउटा सजिलो कार्ययोजना हेरौँ।
आफैले अन्न किनेर पिसाउँदा फाइदै फाइदा छ। कुन कुन अन्न हाल्ने, कति मोटो पिस्ने, चोकर राख्ने कि नराख्ने, सबै कुरा हाम्रो आफ्नै नियन्त्रणमा हुन्छ। तर प्याकेज गरिएको पिठोमा त्यसमा के मिसाइएको छ, कसरी पिसिएको छ, हामीलाई केही थाहा हुँदैन।
आफैले पिठो बनाउनुको अर्को एउटा एकदमै महत्त्वपूर्ण कारण पनि छ। बजारका कतिपय पिठोमा सोयाबिन र चना मिसाइएको हुन्छ, तर थाइरोइड वा युरिक एसिडको समस्या भएकाहरूका लागि यी कुराहरू हानिकारक हुन सक्छन्। आफैले पिसाउँदा यस्ता कुराहरूबाट बच्न सकिन्छ।
त्यसो भए सारांशमा भन्नुपर्दा स्वस्थकर रोटीका लागि यी 5 कदमहरू अपनाऊ।
1. प्याकेज गरिएको पिठोलाई बाई बाई गरौँ। 2. स्थानीय मिलमा गएर चोकर सहितको मोटो पिठो पिसाऔं। 3. सकेसम्म बहु अनाजको पिठो रोजौं। 4. पिठो मुछ्दा त्यसमा ओट्स, आलस वा तिल जस्ता सुपरफुडहरू पनि थपौं। र 5. मैदाबाट बनेका खानेकुराहरू जस्तै पाउरोटी, पिज्जा, बिस्किटलाई कम गरौँ। यति मात्रा गर्न सकियो भने पनि हाम्रो रोटी र स्वास्थ्य दुवै हाम्रो नियन्त्रणमा आउँछ।
अब अन्त्यमा एउटा कुरा सोचौँ त, के होला यदि हाम्रो स्वास्थ्यमा सबैभन्दा ठूलो र सकारात्मक परिवर्तन ल्याउने उपाय सबैभन्दा सरल र सजिलो छ भने? सायद हामीले भान्सामा प्रयोग गर्ने पिठो बदल्नु नै त्यो पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हुन सक्छ।